आज पनि यो पृथ्वी जयन्तीको नाममा नेपाल सरकारको मातहतमा रहेको प्रज्ञा प्रतिष्ठानले फेरि पनि भजन मण्डली गरिरहेको छ। आजकै दिनमा जो तपाईँ हामीले कर तिरेर यो राज्य सञ्चालन भइरहेको छ, हाम्रो मेहनत, पसिना, त्याग र बलिदानबाट यो राज्यको निर्माण भएको छ र यो राज्य उभिएको छ। तर विडम्बना, हामीले तिरेको ती करहरू, हामीले गरिरहेका योगदानहरूको बरखिलाफमा प्रज्ञा प्रतिष्ठानले पृथ्वी नारायण शाह भनेको एकताका प्रतीक हुन् र नेपालको एकीकरण गरिरहेका हुन् भनेर आज भजन मण्डलीको कार्यक्रम गरिरहेको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। र गत वर्ष पनि कार्यक्रम गरेको थियो। त्यसो भएको हुनाले म यो किन मात्र इङ्गित गरिरहेको छु भन्दा, र त्यसैको त्यो मात्रै होइन, नेपाल यो पनि हो र यो पृथ्वी नारायण शाह एकताका प्रतीक होइनन् र यिनी खुनी शासक हुन् र हाम्रा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र भाषिक सबै सबै अधिकारहरू र भूमिमाथिको शासनको अधिकारहरूलाई, प्राकृतिक स्रोत साधनमाथिको अधिकारलाई खोस्ने खुनी शासक हुन् भनेर हामीले आज यहाँ थुक्न आइरहेका छौँ। यो थुकाइ र यो थुक्ने कार्यक्रम केवल नेपालका आदिवासी नेवारहरूको मात्रै होइन, 37% आदिवासी जनजातिहरूले थुकिरहेका छन् र यो राज्यको तथाकथित एकीकरणको नामका विरुद्धमा, त्यसका विरुद्धमा पूर्वको लिम्बुवानदेखि लिएर किराँतको विद्रोह, गुरुङले सुपन्थी र सुखदेव गुरुङहरूले गरिरहेको विद्रोह, तामाङको विद्रोह र नेपालको काठमाडौँमा भाषाका विरुद्धहरू लगायत राजनीतिक विरुद्धहरूको कथाहरू हामी बिर्सिरहेका छैनौँ। त्यसो भएको हुनाले म विनम्रतापूर्वक म आग्रह मात्रै गर्न गइरहेको छु कि नेपालका आदिवासी जनजातिहरू अब क्रमशः क्रमशः यी यस्ता जो हामीमाथि शासन गर्ने प्रपञ्चका रूपमा गरिने यी आइकनहरू, कपोलकल्पित सिम्बलहरू र सङ्केतहरूका राज्यले जबरजस्त रूपमा स्थापना गर्न गइरहेको छ, त्यसका विरुद्ध हामी सङ्गठित भइरहेका छौँ। यो त्यसैको सङ्केत हो। त्यसो भएको हुनाले यो राजनीतिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिने मुलुक धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिकता यावतका राजनीतिक मुद्दाहरू स्थापित गर्दाखेरि यही कीर्तिपुर होइन गणतन्त्रको नारा सबभन्दा पहिला लगाउने, यही नयाँ बजारको चोक होइन सबभन्दा पहिला गणतन्त्र चोक भनेर स्थापित गर्ने। त्यसो भएको हुनाले हरेक विद्रोह र हरेक परिवर्तनहरूमा कीर्तिपुरहरूले साथ दिएका छन्, तर त्यो एउटै मकसदका लागि साथ दिएका छन्। यो राज्य सरकार हाम्रो पनि हो। यो राज्य सरकारमा सहभागिता हाम्रो पनि चाहिन्छ र हाम्रा भाषा, संस्कृति र सबै खालका कुराहरूलाई, विषयवस्तुहरूलाई संविधानले त्यसलाई प्रत्याभूत गर्नुपर्छ, ऐनले प्रत्याभूत गर्नुपर्छ र नीति र कार्यक्रमले प्रत्याभूत गर्नुपर्छ। यसैको लागि हामीले योगदान गरिरहेका छौँ। तर आज फेरि पनि हिजो पञ्चायतकालीनमा सुनिने एउटा नारा, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, एउटै भाषा एउटै देश प्राणभन्दा प्यारो छ भन्ने डक्ट्रिन र त्यो सिद्धान्तलाई फेरि पनि पुनरावृत्ति गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सरकारको हामी तमाम आदिवासी जनजातिले घोर निन्दा व्यक्त गर्न जरुरी छ।